कुनै ठाउँ आफ्नो भौगोलिक सीमाभन्दा पनि ठूलो हुन्छ, आफ्नो भौतिक अस्तित्वभन्दा पनि गहिरो। उपत्यकाको उत्तरी छेउमा अवस्थित यो भूमि त्यस्तै छ, जहाँ ढुङ्गाहरू मौन प्रार्थनामा मग्न छन्, वनहरूले प्राचीन मन्त्रहरू गुन्जन्छन् र नदीहरूले आफ्ना उद्गमका कथाहरू गुनगुनाउँछन्। यही हो सम्पूर्ण सभ्यताको श्वास लिने ठाउँ। काठमाडौँ उपत्यकाको उत्तरी भेगमा अवस्थित शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज प्रकृतिको शान्त र जीवनले भरिएको आश्रय हो। हरियाली, स्वच्छ हावा र चराचुरुङ्गीको सुमधुर आवाजले यहाँको जैविक विविधतालाई जीवन्त बनाएको छ। यही स्थानबाट बागमती नदीको उद्गम हुन्छ। सानो जलधाराका रूपमा आरम्भ भएर यसले उपत्यकाको वातावरण, संस्कृति र सभ्यतालाई जीवन्त बनाउने प्रमुख जीवनरेखाको स्वरूप लिन्छ। यसै हरियालीको अङ्गालोमा बसेको बुढानीलकण्ठ मन्दिर आस्था र आध्यात्मिक शान्तिको प्रतीक बनेको छ। कपन अनि फुलहारी गुम्बा विश्वास, शान्ति र निरन्तरताको भावना व्यक्त गर्दछ। प्रकृतिको सौन्दर्य र धार्मिक सम्पदाको यस अनुपम सङ्गमले यस स्थानलाई विशिष्ट र स्मरणीय पहिचान दिएको छ। यहाँको कला हेर्न मात्र होइन, बुझ्न सकिने भाषा पनि हो। यहाँका हरेक हस्तकलामा आफ्नै कथा लुकेको छ। विभिन्न जात जातिका बाजा र सङ्गीतका रूपहरूले घरका आँगनलाई अझै सुन्दर अनि कलात्मक बनाएका छन्। अनि आउँछन् उत्सवहरू। फागु पूर्णिमाको रङ्गीन हर्ष, गाईजात्राको व्यङ्ग्यात्मक झाँकी, नौलिङ्गेश्वरी र खड्गभद्रकाली जात्राको ऐतिहासिक शोभायात्रा अनि पौराणिक माधव नारायण मेला, यी सबै यहाँको संस्कृतिको जीवन्त अनुभूति हुन्। यस स्थानमा एकमात्र होइन, अनेक आवाजहरू मिसिएर सामूहिक गीत गुन्जन्छन्। विविधताभित्रको एकता र भिन्नताभित्रको समानताको यो सजीव चित्रण हो। त्यसैले आउनुहोस्, जहाँ हरेक पत्थरमा भक्ति बसेको छ, हरेक हावाले इतिहास बोकेको छ र हरेक मुस्कानले संस्कृति झल्काउँदछ।